दोस्रो, भारतको सेनामा चारवटा हो शक्ति। तपाईँ यो बुझ्नुहोस् है, संसारमा जस्तो सेनामा एउटा गोर्खा रेजिमेन्ट, अर्को सिख होइन, अर्को त्यहाँ मुस्लिम, हेर्नुहोस् है, अर्को त्यहाँ मराठा। अहिले भारतमा लडाकु भनेको यो चारवटा तपाईँको के भन्दा बटालियन हो भारतीय सेनाभित्र। अब खालिस्तान विद्रोह छ, तपाईँले यादै गर्नुभयो होला 2025 को जनवरी 20मा अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण समारोहमा खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई निमन्त्रणा गरे होइन, जबकि नरेन्द्र मोदीले निमन्त्रणा गरेनन्, त्यहाँको विदेश मन्त्री एस जयशङ्करलाई निमन्त्रणा गरे, यता खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई निमन्त्रणा गरे। यो विश्लेषण होइन, यो तथ्य हो। विश्लेषण भनेको अन्दाज हो, यो के भन्दा रियालिटी तथ्य हो होइन। त्यहाँ खालिस्तान स्वतन्त्रताको नारा पनि लाग्यो, तपाईँलाई यादै होला।
हजुर।
इन्दिरा गान्धीको हत्या तपाईँको सिख बडीगार्डले गरेको थियो होइन, किनभने त्यो खालिस्तान विद्रोहले प्रयोग गरियो क्या होइन। त्यसकारण तपाईँको सोनिया गान्धीले जस्तो मनमोहन सिंहलाई विश्व ब्याङ्कबाट ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनुको अर्थ त्यहाँनिर छ क्या होइन। त्यो ऐतिहासिक कडी कसरी जोडिएको छ भन्ने कुरा। अब त खालिस्तान विद्रोह छ। अब जस्तो अहिलेको भारत अर्थात् अहिलेको नरेन्द्र मोदी अर्थात् अहिलेको आदित्यनाथ, अहिलेको अमित शाह होइन, अहिलेको राजनाथ सिंह, अहिलेको मोहन भागवत, अहिलेको भारतीय नेतृत्व त यही नै हो।
हजुर।
यसले के मान्छ भन्दा इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्छ होइन।
त्यो चाहिँ कसरी हुनुभयो? भारतमा पनि लाइक हिन्दूहरू छ, यो त मोदीले बोलेर आएको कुरा हो, तर के को आधारमा चाहिँ बोले?
होइन, यो सुन्नु होइन, यो आरएसएसको स्कुलिङ हो कि यो राष्ट्रिय स्वयंसेवक सङ्घको। तपाईँले सदा शिवराज गोलवलकरले लेखेको पुस्तक हेर्नुभयो भने त्यसमा छ, त्यसमा इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्छ। नरेन्द्र मोदीजी त्यही बोल्नु। अब इजरायललाई फादरल्यान्ड मान्दा भारतको सेनाभित्रको मुस्लिम बटालियनमा कस्तो प्रभाव पार्छ, प्रश्न त छ नि होइन। उता सिख छ, खालिस्तान स्वतन्त्रताको आन्दोलन छ, तपाईँको एजेटिज छ होइन, त्यहाँ तपाईँको झन् के भन्दा सिख बटालियन छ।
छ
यता तपाईँको इजरायललाई फादरल्यान्ड भनेको छ, मुस्लिम बटालियन छ। तपाईँ हेर्नुहोस् है, अब यता गोर्खा र मराठा छ, हेर्नुहोस् है, होइन।
त्यसो भए अहिले गोर्खा त बन्द छ। अस्ति भर्खर लमजुङमा चाहिँ एउटा र्याली भएको थियो कि गोर्खा रेजिमेन्ट चाहिँ फेरि सुचारू गर्नुपर्छ भनेर, त्यो चाहिँ इन्डियाको दबाबमा नेपालबाट सुरु गरिएको थियो। त्यसो भए।
होइन।